44 बल 12 छक्का 6 चौका र अभिजित 114 रन। यो फिगर कुनै बलरले बनाएको हो भन्दा धेरैलाई पत्याउन गाह्रो हुन सक्छ। बलरबाट यस्तो प्रदर्शनको अपेक्षा कमै मात्र गरिएको हुन्छ, त्यसैले यो अस्वाभाविक पनि होइन। तर यो सत्य हो र यो अद्भुत प्रदर्शन गर्ने खेलाडी हुन् स्कटिस बलर मार्क वाट। उनले त्रिवी क्रिकेट मैदानमा जारी नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा कर्णाली याक्सका लागि लुम्बिनी लायन्स विरुद्ध करिब 8000 दर्शक सामु यो उपलब्धि हासिल गरेका हुन्। शनिबार टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 156 रनको योगफल तयार पारेको थियो। खराब सुरुवातका बावजुद अन्तिम 5 ओभरमा उत्कृष्ट ब्याटिङ गर्दै लुम्बिनीले प्रतिस्पर्धात्मक योगफल तयार गरेको थियो। यो स्कोर हेर्दा खेल एकतर्फी नहुने अनुमान थियो, तर वाट चम्किँदा खेल कर्णालीले सहजै आफ्नो पक्षमा पार्यो। टोलीलाई लक्ष्य पछ्याउन मात्र 12.2 ओभर लाग्यो। कर्णालीले भारतका प्रियाङ्क पञ्चाल र मार्क वाटलाई ओपनिङमा पठाउने निर्णय लियो। म्याक्स ओडाउट यो खेलमा नभएका कारण वाट ओपनिङमा आएका थिए। कर्णालीले पहिलो विकेटका रूपमा पञ्चाललाई गुमाएको थियो। त्यतिबेला टोलीले 3.5 ओभरमा 38 रन बनाएको थियो। अघिल्लो खेलमा शानदार प्रदर्शन गरेका पञ्चालले 12 रन मात्र बनाउन सके। तेस्रो नम्बरमा ब्याटिङमा आएका थिए अस्ट्रेलियन क्रिकेटर विलियम बोसिस्टो। उनले वाटसँग राम्रो साझेदारी गरे। वाट र बोसिस्टो बीच दोस्रो विकेटका लागि अभिजित 123 रनको साझेदारी बनाएका थिए। बोसिस्टो 20 बलमा 29 रन बनाउँदै अभिजित रहे। एनपीएलको दोस्रो संस्करणमा शतक प्रहार गर्ने पहिलो खेलाडी बनेका वाटले 3 कीर्तिमान आफ्नो नाममा गराए। समग्रमा भने यो दोस्रो एनपीएल शतक हो। पोखरा एभेन्जर्सका लागि आन्द्रेस गौसले एनपीएलको अघिल्लो सिजन लुम्बिनी लायन्स विरुद्ध 104 रन प्रहार गरेका थिए। एनपीएलमा वाट सबैभन्दा कम बलमा शतक पूरा गर्ने ब्याटर पनि बनेका छन्। उनले 41 बलमै शतक पूरा गरे। अघिल्लो सिजनमा गौसले शतक पूरा गर्न 54 बल लगाएका थिए। साथै वाटले एनपीएलको एकै इनिङ्समा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान पनि बनाएका छन्। यस्तै उनले एनपीएलको एकै इनिङमा सर्वाधिक व्यक्तिगत रनको पनि रेकर्ड राखेका छन्। यसअघि यो कीर्तिमान आन्द्रेस गौसको नाममा थियो। यो शतक वाटका लागि निकै विशेष छ, किनकि उनले आफ्नो व्यावसायिक करियरमा पहिलोपटक शतक बनाएका हुन्। वाट स्कटल्यान्डको एडिनबर्गमा जन्मिएका हुन्। 29 वर्षीय वाटले सन् 2015मा स्कटल्यान्डको राष्ट्रिय क्रिकेट टोलीमा डेब्यू गरेका थिए। उनले हालसम्म 82 एक दिवसीय र 77 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। यसैगरी international T20 league, the 100 जस्ता फ्रेन्चाइज लिगको पनि अनुभव लिइसकेका उनले पहिलो श्रेणीका 12 खेल पनि खेलेका छन्। बलिङका लागि चिनिएका वाटले एक दिवसीयमा 110 र टी20 अन्तर्राष्ट्रियमा 89 विकेट लिएका छन्। यसैगरी उनले एक दिवसीयमा 733 र टी20 अन्तर्राष्ट्रियमा 294 रन बनाएका छन्। उनले समग्रमा 117 टी20 र 113 लिस्ट ए खेल खेलेका छन्, जसमा उनले एक अर्धशतक सहित 1279 रन बनाएका छन्। यसैगरी उनको नाममा 245 विकेट पनि छ।